सबैजनालाई नमस्ते, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। धेरै लामो समय पछाडि मैले नयाँ भिडियो लिएर आएको छु। दुःख नमानी अन्तिमसम्म भिडियो हेरेर इन्जोय गरिदिनु होला। सेलेरी आएपछि यसरी पैसा निकाल्नु आउनुपर्छ। यसरी हाल्छ होइन, यो इङ्ग्लिसबाट होइन, यो कथर क्यासमा गर्नु पऱ्यो होइन। 160 होइन। ए खर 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 गरेर आउँछ है पैसा यहाँनिर।
एक महिनाको गधा खटाइ होइन,
एक महिनाको पैसा आएर यहाँनिर अब आइज भाइ, आइज आइज छिटो।
तल एटिएम आयो।
ए आयो आयो आयो। ए ए झन्डै झन्डै ढिलो भएर उभियो।
ए तिमी पनि के गरेको?
यहाँ गन्नुपर्छ अब यहाँनिर। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16।
देखिँदैछ।
यो अब यहाँ गएर ठेल्नु पर्ने छ। यो यहाँबाट निकालेर गएर यहाँबाट ठेल्ने हो यो चाहिँ।
खेल्दिने।
ल गाइस, अघि त्यहाँबाट निकालेको पैसा अब यहाँनिर यहाँबाट दिन तयार भइरहेको छ। यहाँनिर यो काला भाइवालालाई पठाइदिन्छ पैसा, सलक्कै पठाउने हो यहाँबाट। यहाँ हेर, पैसा सकिएपछि यसरी खुद्रा खुद्रा निकालेर पठाउनु पर्ने हुन्छ। 170 कति हजार हुन्छ? 72,000 हुन्छ कि हुँदैन? 73,000 डिभाइड 432, कति?
68 69 नै भन न।
68,000, 69 रे।
एक केजीको त अब 4 4ले।
70 केडी एउटै त हो नि कुरा होइन?
ए भयो।
त्यति नै।
नेपालका
यहाँबाट जाने हो पैसा। रेट कितना है?
नेपाल का नहीं, यहाँ का 67086443। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 200 5 6 7 8 9 10 11 12 13 14 15 16 216 दिनार।
चार्ज त्यसैमा कटाउने।
40।
बस खलास, ओके, thank you, शुक्रिया। कता हो यो? अगाडि पछाडि? ल, अब फाइनली पैसा पनि पठाएर सकियो। अब हामी घर जाँदैछौँ, ए रुम जाँदैछौँ यहाँनिर दुईजना। कति भयो?
92,849 रुपियाँ छ अब।
92,850। ठिक छ।
वाटरमेलन त्यहाँ यत्रो लगेकै छ, 4-5 केजी, अझै चिसो पनि त्यो के अनि ल्याएको छ त वाटरमेलन।
अघि ल्याएको कुन लाने?
त्यो सोडा ल्याऊ क्या, सोडा। अब मासु खाइन्छ नि त नि, ग्यास हुन्छ, सोडा लिएर।
मिस्टर ड्यु।
यहाँ खाना बनाउने ठाउँ।
ल ल।
के हो?
खारम पूजा।
यो गरम गरम के हो? कसरी? यो हो खबुस, तन्दुरी खबुस हो यो चाहिँ।
यसरी खाने हो।
कसरी रे? अनि।
कलौटे कलौटे सँगसँगै बसेको रहेछ है। ए यता चाहिँ हाम्रो सुपरभाइजर मुस्ताकिम दाजु, अनि यता हामी ल सुरु गरौँ, ल चेस हानौँ ल।
सुरु गरौँ।
ल चेस, केही हुँदैन।
Happy new year.
सबैजनालाई बाई बाई भन्न चाहन्छु। यो मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद दिँदै बाई बाई भन्न चाहन्छु।